अनि गाइज, मोस्ट इम्पोर्टेन्ट थिङ, अब यो मेरो चाहिँ लास्ट भ्लग हुनेछ। अनि हाम्रो नेपाली न्यु इयर भएपछि म केही चाहिँ डिफ्रेन्ट गर्नेवाला छु। जाँदैछु गाइज, पहिला हेर्छु कुन ठाउँ राम्रो हुन्छ पिकनिक गर्नको लागि। Hello everyone guys, good morning, welcome to my new vlog. So guys, जस्तो कि तपाईँहरूलाई थाहा छ होला, अब 2026 आउनलाई अब एक दिन मात्र बाँकी छ गाइज। यो सेकेन्ड लास्ट डे हो आज। अहिले चाहिँ 31 डिसेम्बर, अनि चाहिँ भोलि बिहान एकैचोटि 2026मा गइहाल्छु। अनि गाइज, धेरैजना मध्ये तपाईँहरू चाहिँ खुसी पनि हुनुहुन्छ होला, किनभने अब 2026मा इन्टर गर्दैछु त्यसको कारणले। अनि धेरैले चाहिँ स्याड पनि भएको छ होला, किनभने यो उसले सोचिराखेको छ होला कि मैले चाहिँ आफ्नो 2025को गोलहरू एचिभ गर्न सकिनँ, यस्तो कुरा लिएर। So don't be sad guys, अब जो 25मा गर्नु सक्नु भएन, अब 26मा पक्कै हुनेछ त्यो। अनि गाइज, मोस्ट इम्पोर्टेन्ट थिङ, अब यो मेरो चाहिँ लास्ट भ्लग हुनेछ यो 2025को। अनि रिल्याक्स गाइज, रिल्याक्स। अनि देख्न सक्नुहुन्छ, मेरो मम्मीले चाहिँ घरहरू लिपिसक्नु भएको छ पुरै। अनि पुरै यो पक्काहरू पनि पानीले धोइसकेको छ। अनि गाइज, यही हो, बी ह्याप्पी। अब 2026 राम्रो जानेछ सबैजनाको। अनि म आफ्नो भ्लग मार्फत तपाईँहरूलाई पनि हेराउनेछु मेरो 2026 कसरी जान्छ। अनि तपाईँहरू कमेन्ट गरेर पनि तपाईँहरू आफ्नो कुराहरू सेयर गरिराख्नु। लु साथीहरू, भोलि चाहिँ 2025 इन्ड हुँदैछ। अनि 26को स्टार्ट भोलिबाट हुनेछ गाइज। अनि त्यसैको उपलक्ष्यमा हामीहरूले चाहिँ पिकनिक बनाउँछु भन्ने सोच्दैछु, सोच्दैछु होइन, मतलब सोचेको छु। अनि त्यसैको लागि चाहिँ ठाउँ चाहिँ हेर्न आएको छु, कहाँ चाहिँ चौरमा गर्छु पिकनिकहरू। अनि कहाँ गर्दा राम्रो हुन्छ, कुन ठाउँमा, त्यही हेर्न आएको छु। अनि यतै हो छोटु पनि। अनि जाँदैछु गाइज, पहिला हेर्छु कुन ठाउँ राम्रो हुन्छ पिकनिक गर्नको लागि। अनि यहीँ पिकनिक यहीँ गर्छु, चौरमै गर्छु। अनि जुन भोलिको भ्लगमा तपाईँहरूलाई देखाउने छु गाइज, के के पिकनिकमा गर्नेछु हामीहरू, अनि के के चाहिँ प्रकारहरू बनाउनेछु, हामीहरू आफैले बनाउँछु। अनि तपाईँहरूलाई पनि हेराउँछु गाइज। अनि 2025 इन्ड हुँदैछ आज 31 डिसेम्बर। अनि भोलि चाहिँ जनवरी स्टार्ट भइहाल्छ। यो त अहिले चाहिँ इङ्ग्लिस न्यु इयर हो गाइज। अनि हाम्रो नेपाली न्यु इयर भएपछि म केही चाहिँ डिफ्रेन्ट गर्नेवाला छु गाइज। तर अहिले चाहिँ त्यो भन्दिनँ के गर्छु, जुन तपाईँहरू भ्लग हेर्दै जानु, म के गर्छु अनि तपाईँहरूलाई पनि हेराउनेछु। अहिले टाइम छ, अहिले चाहिँ कति पुस नै छ, पुस, माघ, फागुन, चैत्र, अहिले 3 महिना जति बाँकी छ। अनि 3 महिनापछि बुम हुनेछ क्या, केही डिफ्रेन्ट खत्रै गर्नेवाला छु। अनि म त धेरै एक्साइटेड छु। म त सोच्दै थियो कि यही न्यु इयरबाट स्टार्ट गरिदिन्छु त्यो, तर नो नेभर गाइज, यो हाम्रो न्यु इयर छैन, हाम्रो यो इङ्ग्लिस न्यु इयर हो। त्यहीको कारणले मैले चाहिँ त्यो अहिले गर्दिनँ अनि रिभिल पनि गर्दिनँ। जुन तपाईँहरूलाई म आफ्नो हाम्रो नेपालको न्यु इयर भएपछि तपाईँहरूलाई भन्छु के गर्छु म। कहाँ गर्ने हो छोटु, कुन ठाउँ पिकनिक कहाँ गर्ने हो? कतै झारीमै गर्ने हो फेरि, कतै कतै गर्नु पर्यो फेरि झारीमै गर्नु पर्यो, त्यो बचपनको स्टाइलमा के। अनि कुनै झारीमा गर्छु गाइस। अनि राम्रो ठाउँ जहाँ सफा सुग्घर होस् त्यो ठाउँमा गर्छु। अनि रमाइलो पनि हुन्छ धेरै। म छोटु त हुन्छु नै, अनि अरू केटाहरू को को हुन्छ, यो केटाहरू पनि आउँछ। अनि अहिले यहाँ म छोटु चाहिँ आएको छु यहाँ ठाउँ हेर्नको लागि, कुन बेस्ट ठाउँ हुन्छ त्यो पिकनिक मनाउनको लागि। यहाँ हाम्रो गाउँकै चौरमा आएको छु, यहाँ गाउँ नजिकै छ, त्यही चौरमा आएको छु। अनि हेर्छु कुन, के भन्छ, कुन ठाउँ राम्रो मन पराउँछ, जुन हेराउँछु तपाईँहरूलाई त। भोलि त हेराउने नै छु, कस्तो हामीहरू चाहिँ पार्टी गर्छु, के के गर्छु त्यो सबै। अनि मलाई लाग्छ तपाईँहरू पनि पिकनिक गरिराख्नु भएको छ होला, किनभने यो त अब न्यु इयर त न्यु इयर नै हो। अब जुन न्यु इयर भयो, इङ्ग्लिस हो या नेपाली, सबै न्यु इयर त साल नै चेन्ज हुने हो। अनि अब जति चाहिँ 2025मा गल्ती गरेको छु, त्यो चाहिँ अब 26मा त्यो रिपिट हुनेवाला छैन, केही डिफरेन्ट नै हुनेवाला छ 2026मा। अनि लेट्स तपाईँहरूसँग त म सेयर नै गरिरहेको छु म आफ्नो यो भ्लग मार्फत। अनि I think म पनि लकी आफूलाई ठान्दैछु क्या, कि मैले चाहिँ भ्लग च्यानल स्टार्ट गरेँ अनि तपाईँहरूसँग चाहिँ म आफ्नो कुराहरू चाहिँ सेयर गरिरहेको छु त्यसको कारणले। सो साथीहरू, आज पनि हेर्न सक्नुहुन्छ, आज पनि यो मोटर लिएर आइसकेको छु। सबै दिन चाहिँ खेत नै पटाउनु पर्छ क्या। अहिले चाहिँ यो के भन्छ यहाँ गाई भैँसहरूको लागि त्यो हुन्छ नि बर्सिङ घाँसको नाम हो एउटा, त्यो घाँस चाहिँ पटाउनु छ। अनि त्यसको लागि आइसकेको छु यहाँ। छोटुले चाहिँ पटाउँछ, मैले आएको छु छोटुसँग। अनि यहाँ नदीबाट लगाउँछु। अनि आधी घन्टा, आधी घन्टा लाग्छ कि कति छोटु?
आधी घन्टा।
त्यही त, त्योमा बढी टाइम लाग्दैन, सानै खेत हो, आधी घन्टा जति लाग्छ अनि तब भइहाल्छ। अनि त्यही भएर यहाँ आइसकेको छु। अनि यो देख्न सक्नुहुन्छ, यो आलु खेती कस्तो गरिन्छ। योभन्दा ठुलो त्यो भइसकेको छ त्यो खेतको। अनि यो छोटुको खेत लहरियाको दाल हुन्छ नि, त्यो लहरी, लहरी होइन लहरिया, हेर्न सक्नुहुन्छ। अनि अब जाँदैछु गाइज, पहिला मोटर लगाइदिन्छु, तब त्योमा राखिदिन्छु मात्र, आफै पटिहाल्छ क्या तब। यही खेत हो गाइज, यो देख्न सक्नुहुन्छ। यही खेतमा चाहिँ पानी हाल्नु छ। यो यहाँ छ फलेको छ नि, अनि यहीलाई बर्सिङ भन्छ क्या, तर पुरै चाहिँ फलेको छैन अहिले। यहाँसम्म हेर्न सक्नुहुन्छ यहाँ। अनि पानी हालिदिँदाखेरि सबै चाहिँ फलिहाल्छ एकैचोटिमा, त्यही भएर योमा पानी हालिदिँदैछु। अनि अब जाँदैछु स्टार्ट गर्नको लागि मोटर। अनि यहाँ देख्नुहुन्छ पाइप आइसकेको छ यतासम्म। तपाईँहरू यो रुख देख्न सक्नुहुन्छ, कति ठुलो रुख हो। अनि यही रुखमा म चाहिँ चढ्न ट्राई गर्दैछु, मलाई चढ्न आउँछ कि आउँदैन त्यो। अनि let's guys, अनि के हुन्छ, लुगामा लागिहाल्छ क्या, यो भिसको सेतो सेतो हुन्छ नि, त्यही भएर पुरै आफ्नो इफोर्ट लगाइरहेको छैन क्या। अनि पुरै लुगा चाहिँ अति खराब भइहाल्छ, त्यही भएर म त्यति रिस्क लिँदैन क्या। चढ्नलाई त चढिहाल्छु, तर पुरै लुगामा लागिहाल्छ क्या, त्यही भएर त्यति रिस्क लिनु भएन हौ। है, चढ्दिनँ, पुरै लुगामा लाग्यो यहाँ। यो देख्न सक्छ, अलि रिस्कै लिएर म चढिसकेँ, योमा पुरै लुगा खराब भइसक्यो। यहाँ पुरै थाकिसक्यो, कसरी उत्रिनु अब?
यार, ब्राइटनेस केना केना भयो यो कम बेसी?
यो देख्न सक्नुहुन्छ, हट्टे, यो देख्न सक्नुहुन्छ।
झारीबाट राम्रो आइरहेछ।
पुरै लुगामा लागिहाल्छ फोहोर के। अनि यो देख्न पुरै भिस, अब यसको दाग छुटाउँछ कि छुट्दैन अब। सो फाइनली गाइज, अब भोलिको लागि चाहिँ पिकनिक गर्ने राम्रो ठाउँ चाहिँ खोजिसकेको छु। अनि अब तपाईँहरूसँग एकैचोटि भोलि भेट्नेछु पिकनिकको साथ। सो फाइनली अब तपाईँहरूलाई आजको भ्लग कस्तो लाग्यो गाइज? If राम्रो लाग्यो भने भिडियोलाई लाइक गरी अनि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अनि मिल्छु नेक्स्ट भिडियोमा, तबसम्मको लागि बाई गाइज।